नेपालमा तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई क्यास अन डेलिभरीको कुरा थाहा नै होला। तपाईँले पठाएको सामान 100वटामा 50वटा त रिटर्नै भएर आउँछ। अब यो क्यास अन डेलिभरी गर्दाखेरि समस्या हामीले के के भोगिरहेका छौँ, यसलाई कसरी समाधान गर्ने, क्यास अन डेलिभरीमा कस्टमरले सामान लिएन भने त्यसलाई कुन तरिकाले हामीले जाने, कुन वेले चाहिँ कस्टमरलाई चाहिँ अब सामान लिन लगाउने, के के नयाँ ट्रिक्सहरू लगाउँदाखेरि कस्टमरले सामान लिन्छ देखि लिएर सम्पूर्ण तपाईँको क्यास अन डेलिभरी सम्बन्धी सबै कुराहरू हजुरलाई म भिडियोमा भन्नेछु। र अहिले नयाँ जुन नियम नेपालमा आउन लागेको छ वैशाख 2 गते 2082 सालदेखि, त्यसको नियमसँग दायरामा रहेर चाहिँ हामीले कसरी यो नियमलाई आफ्नो फेभरमा राख्न सक्छौँ, आफ्नो फेभरमा चाहिँ कसरी राखेर चाहिँ हामीले अझ यो आफ्नो बिजनेसलाई एक्सपान्ड गर्न सक्छौँ भनेर हजुरलाई म यो भिडियोमा डिटेल कुरा गर्नेछु। र तपाईँले चाहिँ यो भिडियो हेर्नको लागि लर्न एन्ड अर्न नेपालमा हेर्नु होला युट्युबमा है त। मैले हजुरलाई यो भिडियोमा सबै कुरा जानकारी दिँदैछु। नमस्कार साथीहरू, आजको भिडियो हामी के कुरा गर्छौँ भन्दाखेरि जस्तै नेपालमा तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ, तपाईँले क्यास अन डेलिभरी सुन्नै भएको होला, मैले पनि सुनेको छु, सबैले सुने होला। तर क्यास अन डेलिभरी तपाईँको सामान पठाउँदाखेरि रिटर्न आइदिने सामान, कस्टमरले सामान नलिदिने जस्तो अन्य धेरै समस्याहरू हामीले भोगिरहेको हुन्छौँ। अर्डर आउँछ, अर्डर आएपछि हामी हुन्छ अर्डर कस्टमरले कल गर्छ, अर्डर दिन्छ हामीलाई, ठिक छ फलाना ठाउँ पठाइदिनु सामान, ल ठिक छ हामी पठाइदिन्छौँ खुसी भएर, ल अर्डर आयो है पैसा आयो भनेर सबै खुसी भएर सामान पठाउँछौँ। कस्टमरले सामान जब आएको थाहा पाउँछ, थाहा पाएपछि उसको अचानक कोही मान्छे मर्छ है, अनलाइनले भोगेको समस्या हेर्नुहोस्, कोही मान्छे मर्छ अथवा अचानक उसको कता जाने काम पर्छ, अचानक उसले अर्डर क्यान्सल गर्छ, अचानक उसको पैसा सकिन्छ, अचानक ब्याङ्क बन्द हुन्छ, मान्छेको सबै कुरा अचानक हुन्छ। यो समस्या मैले मात्रै भोगेँ होइन, सबैले भोगेकै होला होइन, जसले गर्नु भएको छ उहाँलाई थाहा होला। अनि अब यस्तो केसमा के गर्ने तपाईँहरूले? अब समस्या त भयो, यत्रो टाढा तपाईँको घरि दार्चुला, घरि यता गोथला पानी होइन, घरि बैतडी, दुनियाँ ठाउँमा सामान अर्डर आउँछ। अब पठाइदियो सामान, ठिक छ अर्डर आयो कस्टमरले सामान पठाइदिउँ, तर माल कस्टमरको जब त्यहाँ झर्छ त्यसपछि अब फोन उठ्दैन, समस्या नलिने, अनरिचेबल, स्विच अफ होइन, बिजी, दुनियाँदारी कल ब्लक हानिदिने, लफडा देखिन्छ। अब यसलाई हामीले कसरी मिनिमाइज गर्ने? हजुरलाई म टोटल्ली नहुन भन्न सक्दिनँ, किनभने it's all consumer बिहेभियरको कुरा हो। तर यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा हजुरलाई म यो भिडियोमा भन्नेछु है, किनभने हजुरलाई मैले आफ्नो रियल लाइफ एक्सपिरियन्स सँगसँगै एउटा राम्रो वेले हजुरलाई म यो भिडियोमा गाइड गर्छु। र सबभन्दा सुरुमा तपाईँले कस्टमरलाई सामान दिनुभन्दा अगाडि अथवा तपाईँले अर्डर लिँदै गर्दाखेरि, ल ठिक छ, तपाईँले कस्टमरलाई फोन गर्नुभयो, उसले फोन उठायो, राम्रोसँग कुराकानी भयो र उसले ल ठिक छ सर मेरो अर्डर गरिदिनु भन्यो, ल तपाईँले अब उसको ठेगाना लिनुभयो, मानिलिउँ इटरी, पूर्व सुनसरी इटरी होइन भनेर नाम अब वीरबहादुर सोमदिङ नाम लिनुभयो, ल ठिक छ सर तपाईँको सामान भोलि आउँछ भनेर हामीले अर्डर क्लोज गऱ्यौँ। अब भोलि तपाईँको राति सामान तिनकुनेबाट डिस्प्याच भएर भोलिपल्ट इटरी पुग्छ। इटरी पुगेपछि उसको एक दिन फोन उठ्दैन, अनि भेन्डर हामीलाई एनसिएमको स्टाफले कमेन्ट गर्छ, फोन not receive भन्छ, ल ठिकै छ ट्राई एगेन। हामीले यसरी, म तपाईँलाई रियल कुरा भन्दैछु है, ट्राई एगेन। अब अनि फेरि एकछिनतिर गर्छ फोन अनरिचेबल, फेरि ट्राई एगेन, अनि फेरि भोलिपल्ट कल गर्छ फोन अनरिचेबल, पर्सिपल्ट गर्छ फोन स्विच अफ, निकोर्सीपल्ट कल गर्दाखेरि सर म बाहिर आइसकेँ सामान नलिने। ल अब हेर्नुहोस्, यस्तो यस्तो समस्याहरू पनि हामीले भोगेको छौँ, मैले भोगेको छु, कतिपयले भोग्नु पनि भयो होला तपाईँहरूले। यस्तो समस्या हामीले भोग्छौँ नि। अब भोगेपछि अब के गर्ने त? रिटर्न कि त कुनै अर्डर आएछ भने इटरीबाट त्यतै रिडाइरेक्ट गरिदिने, कि त विराटनगर छेउछाउको एरिया झापा एरियातिर पठाइदिने, अरू कि त अर्कै मान्छे इटरीबाट पठाएछ भने त अभियसली त्यो सजिलै भएको होइन, रिडाइरेक्ट चार्ज लाग्छ 25 कति रुपियाँ, त्यो गरेर अलिअलि त्यो घाटा हुन्छ, तर खासै म्याटर गर्दैन। तर अर्डर आएन भने त हाम्रो माल रिटर्न ल्याउनु पऱ्यो नि त, अर्कोतिर अर्डर आएको हुन्छ, सप्लाई गर्नु पऱ्यो हो। त्यस्तो केसमा भेन्डरलाई साह्रै गाह्रो पर्छ, किनभने विज्ञापन खर्च हुन्छ, अब कतिको स्टाफ राख्नु भएको होला, लेबर खर्च नि हुन्छ तपाईँहरूको होइन, अनि अब आफ्नो टाइम पनि खर्च भयो नि त, यत्रो अर्डर लिने यताउति फोन गर्ने त्यो टाइम पनि खर्च, ब्यालेन्स पनि मोबाइलको ब्यालेन्स खर्च, मार्केटिङ खर्च छँदैछ, कुरियर चार्ज छँदैछ होइन, सबै दुनियाँदारी तपाईँको यो सब लफडा हुन्छ, तर पैसा आउँदैन। अब तपाईँलाई म सुरुमा हजुरलाई म अब ठ्याक्कै यसको प्रब्लमहरू तपाईँले धेरै भोग्नु भएको छ, मैले प्रब्लमतिर गइनँ, प्रब्लम भनेको कस्टमरले सामान लिइदिँदैन, धेरै बहाना बनाउँछ। अब यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्ने, कसरी मिनिमाइज गर्ने भन्दाखेरि तपाईँलाई म एकदमै सजिलो तरिकाले भन्दैछु, किनभने तपाईँलाई कस्टमरले कहिलेकाहीँ फेक अर्डर गर्छ होइन। जस्तै अब मैले मानिलिउँ न, लु तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ, तपाईँलाई मैले कल गरेँ, कल गरेर सर मलाई यो फलानु ठाउँमा सामान ल्याइदिनु भने तपाईँले अर्डर मेरो लिनुभयो, अर्डर लिएपछि भोलिपल्ट सामान आउँछ मेरो ठाउँमा, आएपछि हजुरले मलाई फोन गर्नुहुन्छ, सर म त यता आइसकेँ त, बाई बाई सर, म छुइनँ अहिले गाउँतिर, म घरतिर फर्किसकेँ, सामान नल्याइदिनुहोस् भने हो, ठाडै प्र्याङ्क गर्यो नि हामीलाई, हाम्रो घाटा भयो, डेलिभरी गयो, सबै गयो।
सब लफडा भयो नि त हामीलाई। अब घाटा भयो कता कि त त्यो सामानलाई सल्टाउनु पऱ्यो कि त अब लस बेर्नु पऱ्यो। हो, एउटा कारण भनेको हाई क्यान्सलेसन रेट हुन्छ यस्तो केसमा, फेक कलहरू, भिडियो हुन्छ, प्र्याङ्कहरू हुन्छ होइन। क्यास फ्लो पनि तपाईँको जस्तै सिओडी नै किन भन्ने कुरा आउँछ कि, अब सिओडी नै किन भन्दाखेरि कतिपय अनलाइनले बिगारेको छ क्या मान्छेको दिमाग नि, किनभने पैसा चाहिँ लिइदिन्छ अगाडि, अनि पैसा लिएपछि डाकाहरू कमसेकम सिप त गर्नु, सामान बरु लो क्वालिटीकै सिप गर, राम्रो गर्नु परेको छैन, कमसेकम सामान त पठाइदेऊ। पैसा लिन्छ सामान शुद्ध पठाउँदैन यार, त्यो नपठाएपछि अनलाइनको भरोसै उठ्छ क्या मान्छेको। त्यसो नगर्नु नि यार, कमसेकम नियतबाट त कमसेकम काम गर्नु यार। नेपाली बिजनेसम्यानहरू तिमीहरू होला, तिमीहरू अब होला होइन, तिमीहरू त्यस्तै तिमीलाई सिकाएको होला, अब त्यो तिमीहरूको मोरल भ्यालुज त्यस्तै होला, तर तिमीहरूले गर्दाखेरि हामीलाई पनि असर पर्छ कि, हाम्रो राम्रो ट्रस्ट तरिकाले बेचिरहेको हुन्छौँ, हामीलाई नै असर पर्छ कि। अब के गर्नु त्यस्तो केसमा हामीले? अब कस्टमरले भन्छ सर ठगिए, अब ठगिन्छ भने अब यस्तै यस्तै तपाईँहरू जस्तो मान्छे कोही कोही हुन्छ नि त ठगुवाहरू, ठगिन्छ भने ठगेपछि के गर्नु? कमसेकम लु मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ यदि स्क्यामर हो भने चाहिँ ठिक छ, पैसा अगाडि लिन पाइन्छ, भ्यालीभित्र छ भने अथवा अलिअलि एरियातिर छ भने त सिओडी नै गर्न सकिन्छ। टाढाको मान्छे छ भने त पैसा लिनु पऱ्यो नि त, के थाहा भरे नलिदिएला समस्या हुन्छ। पैसा लिनुहोस्, ल फुल पेमेन्टै लिनुहोस्, केही समस्या भएन, कमसेकम माल त पठाउनुहोस् कमसेकम तपाईँले। अब पेमेन्ट पनि लिने माल नपठाउने त भएन नि त यार, कमसेकम उसले पैसा तिरे बाबा तपाईँलाई भोलि केस हाल्न सक्छ, कस्तो कुरा गर्नुहुन्छ, तपाईँलाई केस हालेर थुन्दैन त्यसले। जब 2000 2500को 1000 1500को लागि त्यस्तो मान्छेको नियत अब मेरो एउटा सामान भन्यो, अहिले मेरो सामान जमगढीमा छ, जमगढी भनेको कता पुरै नेपालगञ्जदेखि उता फ्लाइटबाट जान्छ। अब त्यो सामान मलाई कस्टमरले, इटरी कस्टमर छ, उसले मलाई एडभान्स पे गरेको छ, 2800 रुपियाँ मलाई हालिदिएको छ, उसले हालिदिएको मलाई 10 दिन भइसक्यो, तर उसले सामान पाएको छैन। किन पाएको छैन भन्दाखेरि जमगढीको नेपाल क्यान कुरियरले त्यो सामान यता हाल्दै छैन क्या फ्लाइटमा, त्यहाँनिर अलिकति दुर्गम एरिया हो नि त, मैले दिनदिनै कलर भनिरहेको छु हालिदिनु सामान, कस्टमर ढिलो भइसक्यो ढिलो भइसक्यो भनेर हिजो कि कता हाल्दै जस्तो लाग्छ मलाई। भनेपछि कस्टमरको पैसा लिइसकेपछि आफ्नो एउटा दायित्व हुन्छ क्या, आफ्नो एउटा नियत चाहिँ नियत राम्रो बनाउनुपर्छ साथीहरू। किनभने तिमीहरू ठिक छ अलिअलि कमाउला पैसा, अलिअलि बिजनेस गर्दैछौ, फाटाफुट्टा ठगेर कमाउलौ, लङ टर्म जान सक्दैनौ, तिमीले नेगोसिएसन सिक्दैनौ, बिजनेसको जुन इथिक्स हुन्छ त्यो सिक्दैनौ, लङ टर्ममा त्यो जान सक्दैनौ, एक दुई महिनादेखि तिमीहरू टिक्दैनौ, ग्यारेन्टी दिन्छु म, टिक्दै टिक्दैनौ तिमीहरू। त्यही भएर तिमीलाई त्यो त्यस्तो नगर, बरु कस्टमरकै दायरामा बसेर तिमीहरू यदि भोलि कस्टमर भयो र कसैले तिमीलाई ठग्यो भने तिमीलाई कतिसम्म पर्छ तिमीहरू त्यो कुरा सोच्नु पऱ्यो कि, आफूले मात्रै खाएर भएन नि, अर्काले सोच्नु पऱ्यो नि। कोही मान्छे त्यस्तो बिचराले अब भरोसा गरेर है अब घर परिवार सल्लाह सल्लाह गरेर मजाले पैसा हालिदिन्छ, उसको दिन अब के थाहा, मान्छे सबैले सबै पैसा हाले मान्छे धनी हुन्छ भन्ने हुँदैन नि। अब सोझा पनि हुन्छ मान्छेहरू होइन, सोझा मान्छेलाई ठग्नु त भएन नि त्यसरी यार। नेपाली भएपछि नेपाली नठग न, नियतमा बसेर काम गर क्या। यो चाहिँ अलिकति आउट अफ कन्टेक्स्ट गएँ होइन, अब अहिलेको जो स्क्यामरहरूलाई मैले सानो 2 वर्ड्स दिएको किनभने that's not good. अर्को भनेको यही हो, अब मोटामोटी सिओडीको कुरा म धेरै भन्दिनँ। अब यसलाई सल्भ कसरी गर्ने जो न हाम्रो मेन मुद्दा आजको त्यो हो नि त होइन, यो बक्कम फुसे कुरा गरेर काम छैन। अब सिओडीलाई प्रब्लम सल्भ गर्नको लागि तपाईँलाई मैले एकदम नै तरिकाले भन्दाखेरि सबभन्दा सुरुमा तपाईँले पोइन्ट नम्बर 1 है लेखेर राख्नुहोस्, बरु तपाईँलाई काम लाग्छ। पोइन्ट नम्बर 1 तपाईँले चाहिँ कस्टमरसँग कुरा गर्दाखेरि सर यस्तो यस्तो हुन्छ, भोलिको हामीले जस्तै तपाईँलाई सामान पठाउँदाखेरि जस्तै तपाईँको चाहिँ तपाईँले सकेसम्म दर्ता गर्नुभएको छ भने बिलको कुरा ल्याउनुहोस्, दर्ता भएको छ भने बिलको कुरा ल्याएर सर हजुरले हामीले बिल काट्नुपर्ने हुन्छ, बिल काटेपछि यो फेरि बिल डिसमिस गर्न मिल्दैन, त्यसको लागि हजुरले अब 100 150 आफ्नो डेलिभरी चार्ज कभर हुने गरी तपाईँले चाहिँ उसलाई पैसा माग्नु। र तपाईँको सामान छ, तपाईँको सामान यदि 1000 रुपियाँ तपाईँले बेचिरहनु भएको छ भने तपाईँले आफ्नो डेलिभरी चार्ज त कभर हुने पैसा माग्नु पऱ्यो, किनभने भोलि कस्टमरले सामान नलिए पनि आफूलाई घाटा त भएन नि त। तपाईँको यदि आफ्नै सामान छ भने होलसेलको सामान भने त तपाईँको एड चलिरहेछ भने त खासै फरक पर्दैन, अर्कोतिर माल मान्छेले लिइहाल्छ, तर आफूले डेलिभरी चार्ज पाएपछि त अब लस त भएन नि त। हो, त्यही भएर चाहिँ सकेसम्म कस्टमरबाट पेमेन्ट लिँदाखेरि कमसेकम डेलिभरी चार्ज कभरअप हुने गरी, जस्तै 200 छ भने 150 100, अब अलिअलि त भइहाल्छ, सबै मान्छेले नदिन सक्छ, सकेसम्म पुरै माग्ने, नपुगेको केसमा चाहिँ 75% जति माग्ने डेलिभरी चार्ज है, त्यो गर्दाखेरि तपाईँलाई बेटर हुन्छ। फर्स्टली भनेको कस्टमरबाट सेक्युरिटी डिपोजिट माग्ने है, बिफोर टेकिङ अर्डर त लिनुभयो, अर्डर पुरै कन्फर्म गर्नुभन्दा अगाडि चाहिँ कस्टमर सर यस्तो यस्तो केस हुन्छ, बिल सम्बन्धी गर्नुपर्ने हुन्छ, यता कम्पनीलाई बुझाउनु पर्ने हुन्छ, कुरियर प्याकेजिङ भनेर अलिअलि आफ्नो मिलाएर चाहिँ कस्टमरलाई भन्ने। अब अनि अर्को कुरा, ल जो मान्छेले म पैसा 1 रुपियाँ दिन्न भनेर त्यसलाई सामान नपठाउनु, साँच्चै सामान नपठाउनु, किनभने उसले यत्रो सामान मन पराएको छ भने त उसले जब 100 150 माइन्ड गर्दैन क्या। जस्तै कस्टमरले, जस्तै तपाईँले नै लु मान्नु यो रिमोट, तपाईँलाई रिमोट मन पर्यो होइन, तपाईँलाई रिमोट असाध्यै मन पर्यो तपाईँलाई यो रिमोट, अब तपाईँले चाहिँ लु मलाई यो रिमोट चाहियो, मलाई कहाँ लिनुपर्ने भनेर तपाईँ खोज्दै जानुहुन्छ र तपाईँले मलाई भेट्नुहुन्छ, म रिमोट बेचिरहेको छु, म यो रिमोट बेचिरहेको छु होइन। अब तपाईँको भोलि तपाईँले जस्तै रिमोट मैले बेचिरहेको छु, रिमोट बेच्दाखेरि जस्तै अब के हुन्छ भन्दाखेरि जस्तै तपाईँले अर्डर दिनुहुन्छ मलाई, अर्डर दिएपछि मैले तपाईँको लु ठिक छ अर्डर लिन्छु, अनि जस्तै मलाई मजाले रिमोट चाहिरहेको छ भने त मैले मलाई 100-150 रुपियाँको रिमोट कुन ठुलो कुरो, 100-150 रुपियाँ दिन्छु नि त, डेलिभरी चार्ज भन्छ, ठिकै कुरो हो। रिमोट लगादाखेरि 1000-1200 पर्छ भने मलाई 100-150 खान्छ नि, खाओस् है मलाई मरोस् भनेर मान्छे दिन्छ नि त, त्यस्तो मान्छेले दिन्छ। अब कोही मान्छे सोझोले दिइहाल्ने, अब कतिपयले जसले दिँदैन भन्छ नि, दिँदैनले भनेको चाहिँ त्यसले अब त्यसले ल्याङल्याङ गर्छ नि मान्छेले, तपाईँलाई त्यो तपाईँको रिस्कमा हो। फेरि जो मान्छेले सामान म 1 रुपियाँ दिन सामान आइकन भन्छ नि, त्यो तपाईँको रिस्कमा हो, तपाईँको डिसिजन हो। किन तपाईँले पठाए पठाउनुहोस्, नपठाए उसले त्यो हुँदैन सर। किनभने सर पोलिसी हुन्छ, पोलिसी बुझ्नुहोस् भन्दाखेरि उसले जब बुझ्दिनँ म चाहिँदैन यस्तो भन्न थाल्यो भने त्यो मान्छेले तपाईँलाई भोलि गएर सामान लिने बेलामा दुःख दिन्छ, त्यसलाई सुरुमै कटआउट गरिदिनु। त्यसो बरु अर्डर कम्ती आओस् होइन, तर लेजिट अर्डर लिनुहोस्, तपाईँहरू भेरिफाइड अर्डर लिनुहोस् के, तपाईँ यसरी जोगिनुहुन्छ। फर्स्ट पोइन्ट नम्बर 1 हजुरलाई मैले भने यो सिओडी सम्बन्धी सुरुमा सेक्युरिटी डिपोजिट लिने। अब डेलिभरी चार्ज 200 छ भने 100 150 होइन मिलाएर डेलिभरी चार्ज लिने। अब तपाईँ डेलिभरी चार्ज लिएपछि तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि तपाईँले डेलिभरी चार्ज लिएपछि तपाईँको भोलि केही जाने सामान क्यान्सल भयो भने पनि तपाईँले रिकभर गर्न सक्नुभयो है त। अर्को कुरा भनेको यो मैले आफूले भोगेको कुरा हो, जस्तै तपाईँको कस्टमरले अर्डर एकचोटि मलाई दियो, सोमबार राति मैले कस्टमर अर्डर लिएँ है, सोमबार मैले दिउँसो मानिलिउँ, सोमबार दिउँसो मैले कस्टमरको अर्डर लिएँ अनि मैले उसलाई के गर्छु भन्दाखेरि लु सर हजुरको अर्डर कन्फर्म भयो, सामान हजुरलाई भोलि आइपुग्छ। अब मैले उसलाई एकचोटि कल गरेर कन्फर्म गरेँ, अब फेरि सामान डिस्प्याच हुन लागेको बेला बेलुका जब तपाईँको गाडीले सामान भ्याली आउट गर्छ नि त्यतिखेर कल गर्नु एकचोटि, सर हजुरको सामान चाहिँ यहाँबाट हामीले प्याकेजिङ गरेर हालिसकेका छौँ सर भोलि लिनु होला है भनेर एकचोटि हजुरले रिमाइन्ड गर्नुभयो भने एकदम राम्रो हुन्छ। कस्टमरलाई अलिकति फलोअप गरिरहनुहोस् कि सामान अर्डर लिएपछि पनि एक दुईचोटि फलोअप गर्नुहोस्, सर तपाईँको सामान यहाँ आइपुग्यो, अब इन्ट्रेस्ट दिनु पऱ्यो आफूले। अब धेरै अर्डर लाखौँ अर्डर छ भने त भ्याइँदैन, सामान्य 10 12 15 20वटा अर्डर छ भने चाहिँ भ्याइन्छ नि त, त्यही भएर सकेसम्म भ्याउनु पऱ्यो है। अब कि त स्टाफ राख्नुहोस् कल गर्ने, बिजनेस गर्नु मन छ भने मजाले लागेर गर्नुहोस् न, त्यो फाटाफुट्टो गरेर तपाईँलाई कहाँ सहयोग गरेर हुन्छ त होइन। फोन कल गरेर भेरिफाई गर्नुहोस्, उसलाई कस्टमरलाई कल गर्नुहोस्, कल गरेर मजाले उसलाई भेरिफाई गरेपछि तपाईँलाई एकदम। अनि र अर्को कुरा, जो नयाँ कस्टमर हुन्छ नि, नयाँ कस्टमरलाई चाहिँ अलिकति अलिकति डिपोजिट लिने। यदि कस्टमर रिपिटेड कस्टमर छ, जहिले पनि काम गरिरहेछ आइरहेछ भने उसले त बुझिहाल्छ यो मान्छेले सामान पठाउँछ भनेर। तर जो मान्छे पहिलोचोटि आउँछ नि उसलाई सर तपाईँ हाम्रो फर्स्ट कस्टमर हो, हामीले सधैँ पनि फर्स्ट कस्टमरलाई 100 150 200 जति डिपोजिट लिने गरेका छौँ, हाम्रो कम्पनीको पोलिसी हो सर। अब तपाईँले अर्कोचोटि हामी अर्डर गर्नुभयो भने तपाईँलाई हामी फ्रीमा गरिदिन्छौँ, तपाईँले सबै सामान चाहिँ सिओडी गर्न पाउनुहुन्छ भनेर चाहिँ मलाई उसलाई बुझाउने। त्यो बुझाएपछि उसले पनि अलिकति अब राम्रै मान्छे भने बुझ्छ, नराम्रो मान्छे कारोबारै नगर्नुहोस् है, छोडिदिनुहोस्, बरु अर्डर नलिनुहोस्, बिजनेसै क्लोज गरिदिनुहोस्, तर नराम्रो मान्छेसँग कारोबार कहिले नगर्नुहोस्। आफूले फस्नुहुन्छ, आफूलाई टेन्सन, आफूलाई समस्या। अर्को भनेको तपाईँको चाहिँ कस्टमर, तपाईँलाई म एउटा सेक्रेट कुरा भन्छु, यो चाहिँ कसैलाई थाहा छैन, थाहा होला कतिपयलाई, तर मैले जस्तै म हेर्नुहोस्, म तपाईँको नेपाल can move भन्ने पोर्टल युज गर्छु। त्यहाँ तपाईँको जस्तै कस्टमरको रेटिङ हेर्न मिल्छ क्या, जस्तै तपाईँको कस्टमरको फोन नम्बर हुन्छ नि, फोन नम्बर हालेपछि उसले कतिवटा सामान मगायो, कतिवटा सामान लियो, कतिवटा फिर्ता भयो, सबै देखाउँछ त्यहाँनिर। त्यो हुँदाखेरि तपाईँले त कस्टमरको नम्बर हाल्ने, तपाईँले अर्डर लिएपछि कस्टमरको नम्बर आउँछ नि त्यहाँनिर, नम्बर हाल्ने, हालेपछि उसको हेर्ने अब कस्तो रेटिङ कस्तो छ, सबै अर्डर डेलिभर छ भने त एकदम राम्रो भइगयो पोटेन्सियल कस्टमर। 20वटा अर्डरमा 15 डेलिभर छ भने पनि मोटामोटी अब 15 लिएछ, 5वटा अब खराबी आयो होला के होला भन्ने हुन्छ। अब 20वटा अर्डर छ, 20वटै 18वटा डेलिभरी छैन भने चाहिँ त्यो मान्छे पक्कै ठग हो, दुईवटा झुकेर लिएको होला, अब त्यो मान्छेले करले धम्कीले लिएको होला, हो त्यस्तो हुन्छ। त्यही भएर कस्टमरको रेटिङ हेर्नुपर्छ तपाईँले सबभन्दा सुरु, कस्टमरको बिहेभियर कस्तो छ, अथवा अझ बेस्ट कुरियरलाई फोन गर्ने। जस्तै कुनै मान्छेले अर्डर गर्यो र अलिकति आफूलाई शङ्का लाग्छ नि त कतिपय मान्छेहरूबाट, अथवा चार्ज दिन मानेन भने एकचोटि सुरुमा फोन गर्ने कुरियरलाई, सर फलानु अर्डर आइडी हेर्नु अथवा फलानु नामको कस्टमरको चाहिँ के छ सर बिहेभियर, अब उसले सामान कति लिइरहेछ, के छ उहाँको फलोअप टाइम यताउति बुझ्दाखेरि उसले तपाईँलाई दिन्छ नि त रिस्पोन्स, के छ सर, अँ सर ठिकै छ उहाँको, ठिकै छ भन्नु भने त अभियसली पठाइदिनु पऱ्यो आफ्नो रिस्कमा। भने सर यो मान्छे खै यस्तै यस्तै हो सर, घरि के हुन्छ घरि के हुन्छ, समस्या छ सर भन्नै सक्दैन भनेपछि उसलाई क्यान्सलै गरिदिनुहोस्, उसलाई कामै छैन है त्यो मान्छेसँग, कामै छैन, that is wasting your time, त्यही कुरा राख्नुहोस्। अर्को कुरा भनेको तपाईँले चाहिँ अब एआई फ्रड डिटेक्सनहरू भन्छ, अहिले सिस्टमले ल्याउँदैछ, अहिले टोटली आइसकेको छैन। त्यो हुँदाखेरि तपाईँको कस्टमर कस्तो के हो सबै देखाइन्छ त्यहाँनिर, त्यो बिस्तारै डेभलप हुँदैछ, त्यो कुरा भइहाल्छ होइन। अर्को भनेको ब्ल्याक लिस्टिङ के, अब तपाईँले जस्तै कुनै मान्छे फलानाबाट अर्डर लिनुभयो, अब एक वर्षपछि फेरि त्यही मान्छे तपाईँले अर्डर गर्यो, तर मान्छे थाहा छैन यो मान्छे डाका फटा हो, यसको अर्डरमा जिन्दगी दिन्न भने तपाईँले लेख्नु पऱ्यो नाम, त्यसलाई ब्ल्याक लिस्टमा हाल्नुहोस्, यो नम्बरबाट जिन्दगी यो नामको मान्छेलाई म आधेकै माल पठाउँदिनँ, जतिसुकै फ्रीमा नै पठाउँदिनँ भनेर चाहिँ आफूले लेख्नुहोस् त्यहाँ ब्ल्याक लिस्ट, त्यसलाई पुरै ब्ल्याक लिस्टमा राखिदिनुहोस्। राखिदिएपछि तपाईँको एकदम सेफ हुन्छ, तपाईँ सकेसम्म ठगिनबाट जोगिनुहुन्छ। र अब मैले हजुरलाई कति 4-5वटा पोइन्ट भने होला, तपाईँलाई ठिकै लाग्यो होला मैले जुन कुराहरू गरेँ होइन। अब सुन्नु भएको थियो भने त तपाईँलाई ठिकै हो, नसुनेको कुरा हजुरलाई मैले भनिदिएँ, किनभने मैले पनि अहिले बिजनेस गरेर आए भएर मैले लेट ट्रिक युज गरिरहेको छु, तपाईँलाई मैले ट्रिक भनिरहेको छु, किनभने मिलेर जाउँ न।
त्यसपछि अब हजुरलाई मैले जुन कुराहरू भने इम्प्लिमेन्ट गर्नुहोस्। मैले हजुरलाई यदि हावादारी बकम फुसेको कुरा गरेको लाग्छ भने अब त्यो आफ्नो ठाउँमा राख्नुहोस् होइन, तर हजुरलाई मैले एकदम लेजिट काम लाग्ने कुरा भनेको छु। यदि बिजनेस गर्दै हुनुहुन्छ भने, बिजनेस गर्दै हुनु छैन भने तपाईँलाई केही थाहा छैन यो के बोलिरहेको छ यसले होइन, कस्टमर कसरी चाहिँ गेन, त्यो तपाईँलाई केही थाहा छैन। गर्दै हुनुहुन्छ भने तपाईँलाई पक्कै थाहा छ होला। तपाईँ यदि बिजनेस गर्दै हुनुहुन्छ र तपाईँलाई यो टिप्स हेल्पफुल लाग्यो भने thank you लेख्ने, बुझ्नु भएन भने how to do भनेर लेख्ने। How to डुको लागि मैले भिडियोहरू बनाइदिएको छु, धेरैवटा भिडियो बनाइदिएको छु, अझै बनाउँला होइन, उहाँहरूकै सहयोगको लागि केही समस्या भएन। अनि तपाईँलाई चाहिँ नेक्स्ट टपिक तपाईँलाई के विषयमा अहिले इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू होइन, जान्नको लागि, लर्न गर्नको लागि मलाई कमेन्टमा छोडिदिनु होला। हुन त म कन्टेन्टहरू हालिरहेको हुन्छु दिनदिनै नयाँ नयाँ कन्टेन्टहरू होइन, I'm all about content. त्यही पनि अब तपाईँलाई जान्नै पर्ने कुरा केही छ कि मैले जानेकोसम्मको, नजानेको कहाँबाट सिकाउनु होइन, जानेको जति कुरा मैले छ भने म सिकाइदिन्छु। कमेन्टमा चाहिँ सर यो विषयमा भिडियो बनाउन लेखिदिनु होला, जानेको छ भने म अवश्य भिडियो हालिहाल्छु, जानेको छैन भने अब रिसर्च गरेर आफूले अलिकति लिएर टाइम लिएर होइन सिकेर त हाल्ने हो, यत्तिकै हावातारी कुरा तपाईँलाई सिकाएर भएन नि त मैले पनि यस्तो सामाजिक सञ्जाल जस्तो कुरामा होइन। त्यही भएर अब यो भिडियोमा मैले हजुरलाई धेरै यस्तो कुरा होइन राम्रो कुरा भनेको छु, नोट गरेर राख्नुहोस्, काम लाग्छ होइन, it's very important. त्यति भन्दै म बिदा हुन चाहन्छु। हस् त।